यहाँको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम यज्ञनिधि कोइराला। म जीपी कोइराला गिरिजाप्रसाद कोइराला फाउन्डेसनको संयोजक छु यस कैलाली जिल्लाको।
खास अहिले जुन महामारी, विश्व महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको कारणले गर्दाखेरि देश नै आक्रान्त छ। जुन अहिले वर्तमान सरकारले विभिन्न जुन बजेटदेखि लिएर अन्य कुराहरू पनि ल्याएको छ, भर्खरै सीमा विवादका कुराहरू छन्। खास कैलालीमा नेपाली कङ्ग्रेसले कसरी आफ्ना गतिविधिहरू अगाडि बढाइराखेको छ, यो महामारीमा जनताको साथमा कसरी हिँडिरहेको छ?
हामी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू सरकारले के काम गरिरहेको छ हामी त्यो हेरिरहेका छौँ र उहाँहरूले कोरोनाको बारेमा कोरोनालाई एउटा चाहिँ ऐना देखाएर उहाँहरूले भ्रष्टाचार यति व्यापक रूपमा गर्नुभएको छ कि र त्योभन्दा ठुलो अपराध चाहिँ के गर्नुभएको छ भने कोरोना पोजिटिभ देखिएका मान्छेलाई 14-15 दिन राखेर त्यत्तिकै यो ल जानुहोस् घरमा भनेर पठाइदिएका कारणले गर्दा गाउँ गाउँमा एकदम ठुलो हाहाकार मचिएको छ, जसले गर्दा गाउँमा अब प्रवासी दाजुभाइहरू भारतबाट आए, उहाँहरूलाई नआऊ भन्न पनि मिलेन। तर सरकारले गएर सेम्पेथी दुई चार शब्द होइन यसो गरौँ है, यसो गर्दा राम्रो हुन्छ भनेर उहाँहरूले त्यति कुरासम्म पनि दिन सक्नु भएन। म जोशीपुरको सवाललाई लिएर बोलिरहेको छैन, आम जिल्लाको सवाललाई लिएर बोल्दाखेरि के छ भन्नुहुन्छ भने यो हाम्रो सङ्घीय व्यवस्थामा अहिले निर्वाचित भएर गएका जनप्रतिनिधिहरूले सङ्घीय व्यवस्थालाई नै दुर्गन्धित रूपमा अगाडि बढाइराख्नु भएको छ।
आम जिल्लाको सवाल अथवा देशको
उहाँहरूले लोकतन्त्रप्रति मान्छेहरूले जति माया गर्थे त्यो माया ममता उहाँहरूले जनताहरू समक्ष देखाउन सक्नु भएन।
तर अहिले जुन राष्ट्रवादको जुन नारामा त सरकार पनि अडिग रहेको अथवा सशक्त रूपमा अगाडि बढेको देखिन्छ नि, यो आम जनताको भनाइ छ, कसरी लिएको छ खास नेपाली कङ्ग्रेसले?
तर यसलाई नेपाली काङ्ग्रेसले हामी के गर्छौँ भने कहिले पनि मुखले भन्दा पनि व्यवहार हेर्छौँ हामी। यो सरकारले कस्तो गरिरहेछ, कागजी घोडा दौडाउँदैछ कि मुखले मात्र भन्दैछ कि अनि व्यवहारले के गरिरहेछ। आज तिनै ओलीले नक्सा बढाएँ जग्गा बढाएँ भनेर भने तर हामीलाई जग्गा भूमि फिर्ता त भएको छैन। तर उनै ओली के भन्छन् भन्नुहुन्छ भनेदेखि मेरो कुर्सी त इन्डियाले हल्लाइरहेको छ, मलाई त यहाँबाट छोड भन्दैछ भनेपछि उहाँको राष्ट्रियता त त्यहीँबाट झल्किरहेछ नि। त्यसैले गर्दा हामी त्यति धेरै विश्वास चाहिँ गर्दैनौँ, व्यवहारलाई मात्र हामी हेर्छौँ। र अहिलेको सरकार हाम्रो धारणामा चाहिँ भ्रष्टाचारमा जसरी हुन्छ, अब कोरोनाबाट भ्रष्टाचार, त्यसपछि सलहबाट भ्रष्टाचार, अब के मौका आउँछ ऊ पर्खेर हेरेको छ र जनता समक्ष उत्तरदायी छैन भन्ने मलाई लाग्छ।
जनताको जनजीविकाको सवालमा खास नेपाली कङ्ग्रेस जुन कैलाली जिल्ला सँगसँगै जोशीपुर गाउँपालिका कसरी अगाडि बढिरहेको छ, जुन सरकारलाई कसरी खबरदारी गरिरहेको छ?
अब जोशीपुरको सवालमा हाम्रै काङ्ग्रेसका साथीहरूले जित्नु भएको छ र म गौरीगङ्गाको भएकोले गर्दा यहाँको ठ्याक्कै वस्तुस्थिति मलाई त्यति धेरै ज्ञान छैन।
जुन यो क्षेत्रका आसपासमा जोशीपुर मात्रै कुरा नभएर जुन यो क्षेत्रका विभिन्न क्षेत्र नम्बर हामी 4कै कुरा गरौँ, 3को कुरा गरौँ, जुन आसपासका गाउँपालिका छन्, नगरपालिकामा छन्, विभिन्न जुन यहाँले अगाडि कुरा उठाए जस्तै क्वारेन्टाइनमा भ्रष्टाचारका कुराहरू छन्, विभिन्न कुराहरू यावत जुन विकास बजेटका कुराहरू छन्, अन्य कुराहरूमा जनताको जनजीविकाको सवालमा त्यति चाहिँ गम्भीरतापूर्वक अगाडि बढेका छैन अथवा त्यो जनताप्रति उत्तरदायी छैन भन्ने गुनासा पनि आएका छन्।
त्यस सवालमा के छ भन्नुहुन्छ भने उहाँहरूले हामीले हाम्रो आँखै अगाडि देखिएको कुरामा जति बजेटहरू आएको छ त्यो चाहिँ कार्यकर्ता भरण पोषणमा प्रयोग गरेको देखिन्छ। बजेटहरूलाई चाहिँ आफ्ना कार्यकर्ताहरूलाई काम दिने अनि त्यसपछि विपक्षीहरूलाई, जस्तो हाम्रो लोकतान्त्रिक परिपाटीमा चाहिँ के छ भने विपक्षीहरूलाई पनि राख्नुपर्छ भन्ने मान्यता छ। तर उहाँहरू चाहिँ वडाको उपभोक्ता समिति गठन गर्दा पनि भरिसके एमाले एमाले अथवा माओवादी माओवादीहरू चाहिँ ग्रुप बनाएर अर्को मान्छेहरूलाई आउन नदिने। अनि त्यसपछि किसानहरूलाई यति ठुलो समस्या पर्यो, यो धान रोप्ने बेलामा मल बिउहरू केही पनि पाएनन् उनीहरूले, तर त्यो सवालमा पनि उनीहरू मौन बसेका छन्, कहीँ पनि त्यो व्यवस्था गर्न सकेको छैन। र यो कठिन परिस्थितिमा विश्वभरि यो फैलिएको त हो, तर फैलिएको भए तापनि हामी त्यसलाई व्यवस्थापन गर्नका लागि समयमा उनीहरूले त्यो बुद्धि नपुर्याएको अथवा जनचेतना नजगाएको, कमसेकम माइकिङ गर्न त सकिन्थ्यो। त्यो माइकिङ गरेर ल यसरी तपाईँहरू सुरक्षित रहनुहोस् है, हामी उपचार गर्न सकिरहेका छैनौँ भन्ने कुराहरूसम्म पनि उहाँहरूले गर्नुभएको छैन। र जनजीविकाको सवालमा त कसरी बजेट आउँछ र अनि कसरी खाउँला, उहाँहरूको चिन्तनै त्यही भइरहेको देखिन्छ। र जनताहरूलाई चाहिँ आर्थिक स्तर उन्नति गराउँला भन्ने त उहाँहरूको त्यो चिन्तनै उहाँको व्यवहारबाट त्यो देखिएकै छैन। अनि त्यसलाई मैले कसरी भन्न व्याख्या गर्नु?
अन्त्यमा के भन्न चाहनुहुन्छ आम रेडियो सुनेर बस्नुभएका तथा सामुदायिक रेडियो पश्चिम आवाज लम्कीबाट जुन यो फेसबुक पेज मार्फत हेरिरहनुभएका सम्पूर्ण नेपाली कङ्ग्रेसका शुभचिन्तकहरू अथवा आम कैलालीवासी र यो क्षेत्रवासीलाई?
म तपाईँको रेडियो आवाजबाट मेरा कुराहरू चाहिँ जिल्लैभरि पुर्याइदिनु भएकोमा तपाईँको रेडियोलाई म धेरै धेरै धन्यवाद टक्र्याउँदछु। र म आज संयोगले तपाईँसँग भेट भयो र यो कोरोना विश्वभरि फैलिएको छ र यसबाट आफू सुरक्षित हुनको लागि म सबै सम्पूर्ण आम कैलालीवासीहरूलाई अनुरोध गर्दछु। र नेपाली काङ्ग्रेसले मुखले मात्र होइन व्यवहारले गरेर देखाउँछ। एकपटक तपाईँहरूले फेरि यो जुन गल्ती गर्नुभएको छ फेरि दोहोऱ्याउनु हुने छैन भन्ने मैले विश्वास गरेको छु र तपाईँलाई पनि मेरा कुरा पुर्याउनु भएकोमा धन्यवाद दिन्छु।